मलाई मेरो श्रीमतीले १ करोड रुपैयाँ ल्याऊ अनि मात्र डिभोर्स दिन्छु भनेर भन्नुहुन्छ। अनि मलाई कैयौँ साथीहरूले, पुरुष साथीहरूले के भन्नुहुन्छ भने, सर मैले मेरो पत्नीले चाहिँ माग्या बराबरको रकम दिएमा मात्र मेरो सम्बन्ध विच्छेद हुने हो त, कानुनमा के कस्तो व्यवस्था छ भनिदिनु पर्यो भनेर कतिपय साथीहरूले मलाई प्रश्नहरू राख्नुहुन्छ। आजको यो भिडियो यही प्रश्नको उत्तर मैले दिँदै बनाइरहेको छु। कानुनले चाहिँ श्रीमानले श्रीमतीले भने बमोजिमको रकम दिएमा मात्र सम्बन्ध विच्छेद हुन्छ भनेर भन्दैन। कानुनले चाहिँ सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि श्रीमतीलाई चाहिँ उसको एक अंश भाग दिनुपर्छ भनेर भन्छ। अब यो एक अंश भाग भनेको के हो भन्दाखेरि, मानौ तपाईँको परिवारमा 4 जना सदस्यहरू छ, तपाईँ, तपाईँको श्रीमती, छोरा अनि छोरी, अनि तपाईँसँग 12 धुर जग्गा छ तपाईँको नाउँमा भने अब तपाईँले त्यो 12 धुरलाई 4 भागमा विभाजन गर्दाखेरि सबैको भागमा 3-3 धुर आउने भयो। अब यो 3-3 धुरमध्ये एउटा 3 धुर चाहिँ तपाईँले आफ्नो